म्याक्रोप्रुडेन्सियल कुराहरू भन्छौँ हामी, लोन टु भ्यालु रेसियो के हुने हैन, रिस्क वेट कति हुने, एउटा व्यक्तिले आफ्नो आर्जनलाई हेरेर लोन कति पाउने हैन, यी सबै कुराहरू चाहिँ नर्मल्ली म्याक्रोप्रुडेन्सियल माइक्रोप्रुडेन्सियल पोलिसीहरू अन्तर्गत पर्छन्। ती पोलिसीहरूमा पनि हामी गहन छलफल गरेर एप्रोप्रिएट नीतिहरू हामी लिने नै छौँ। हामीले नीतिहरू लिइराख्दाखेरि यहाँहरूलाई थाहै छ, हामीले सर्वोपरि चाहिँ हाम्रो अर्थतन्त्रलाई नै राख्नुपर्छ। हैन, कोभिडको बेलामा कतिले पछाडि गाली पनि गरे, सुविधा दिएको कारणले असर गर्यो भन्दै, सुविधा दिएकोले बाँचेर यहाँसम्म आइपुगिएको छ भन्छु म, हैन, नत्र त्यति बेलै चाहिँ हाम्रो डेथ हुन्थ्यो होला नि त, हैन। त्यो कुरो पनि सोच्नु पर्यो। त्यो सुविधा दिनुको अर्थ अर्थतन्त्रलाई बचाउनै थियो भने अहिले पनि अर्थतन्त्रका केही पक्षहरू एकदमै सबल छन्, अत्यन्तै सबल छन्, हैन। समग्रमा हेर्ने हो भने फिस्कल साइड सरकारको आफ्नै अवस्था अलिकति कमजोर छ। त्यसपछि गएर रियल सेक्टरतिर केही सेक्टरहरू जस्तो व्यावसायिक एसएमइजहरूमा अलिकति प्रेसर, कन्स्ट्रक्सनमा अलिकति प्रेसर, कन्स्ट्रक्सन निर्माण कमजोर भएको कारणले निर्माणसँग अग्र सम्बन्ध र पछाडिको सम्बन्ध भएका सेक्टरहरूमा अलिकति प्रेसर हामी क्लियरली देख्छौँ। त्यसकारण केलाई कस्तो खालको फेसिलिटेसन हाम्रो पार्टबाट अर्थात् केन्द्रीय ब्याङ्कको पार्टबाट गर्न सकिने हो। यहाँहरूले सोचेको सबै कुरो त केन्द्रीय ब्याङ्कले गर्न सक्दैन, हैन। राज्यका अर्थतन्त्रभित्रका पोलिसी त धेरै छन्। साना उद्योगको लागि त त्यो लिमिट 3 करोड छ, फेरि 1 करोड मात्रै होइन। कसैले कुटीर उद्योग चलाइरहेछ भने उहाँहरूलाई यो लिमिट 3 करोड छ। त्यसकारण 3 करोडसम्मको लागि यो लाग्दै लाग्दैन। पहिले यो कुरो बुझ्नु पर्यो। यहाँहरू सबै नेतृत्व गर्ने हुनुहुन्छ, कोही वस्तुगतको, कोही कुनै क्षेत्रको। यो कुरा नबुझिकन, डकुमेन्ट नहेरिकन अनि कोही कसैले एउटा ब्याङ्कको ब्रान्चले होइन ऊ राष्ट्र ब्याङ्कले रोकिदिएको छ भनिदिन्छ, तपाईँहरू हो त नि भन्नुहुन्छ, फर्कनुहुन्छ। त्यसो गर्न चाहिँ भएन कि, होइन। हिजो पनि त्यहाँ अर्को ठाउँमा प्रसङ्ग निस्क्यो के भने होइन समितिमा, पार्लियामेन्ट्री कमिटीमा होइन राष्ट्र ब्याङ्कले बाँधेको छ भन्नु, केले बाँधेको छ, त्यो डोरी देखाइदिनुहोस् त, बाँधेको चाहिँ हामी त्यहाँ फुकाउँछौँ, होइन। बाँधेको ठाउँ हामी फुकाउँछौँ, तर त्यो बाँधेको डोरी देखाइदिनु पऱ्यो नि, त्यति भनेको भएर हुन्छ। सबै पस्मिना अथवा चाहिँ गलैँचा बनाउनेले यहीँको ऊन पत्याउँ चलाउनु होला भनेर होइन, त्यो चाहिँ हामीले अलिक मेहनतै गर्नु छ, फार्मिङतिरै लाग्नु छ। तैपनि यदि आन्तरिकै चाहिँ र मेटेरियल प्रयोग गरे हो भने बेस रेटमा 2% बिन्दुभन्दा बेसी लिन नपाउने हाम्रो क्लियर सर्कुलरै छ। 1 करोडभन्दा साना उद्यमी र आन्तरिक र मेटेरियल उत्पादन प्रयोग गरेर उत्पादनमा लाग्ने कुनै पनि उद्योग होइन। तपाईँले के अरे बाहिरबाट फलाम ल्याउनुहुन्छ या पेल्नुहुन्छ, त्यसलाई चाहिँ होइन, होइन। जस्तो भनौँ न सिमेन्ट पनि आन्तरिक र मेटेरियल बेसी मात्रामा 80% लगभग चाहिँ तपाईँको चुनढुङ्गा प्रयोग हुन्छ। त्यस्ता लगायतका उद्योगको लागि त्यति स्पष्ट व्यवस्था छ, अनि यहाँहरूले त्यसको उपयोग गर्नु पर्यो। ब्याङ्कले पनि त्यसलाई त्योभन्दा बाहिर जान पाउँदैनन् है। कहीँ कतै गएको छ भने क्लियरली यहाँहरूले ब्याङ्कसँग चाहिँ यहाँहरू नेतृत्व गर्दा हुनुहुन्छ धेरैजना, त्यस कारणले पनि मैले यो भनिरहेको।